मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
अमेरिका र चीनबीच लामो समयदेखि चलिरहेको व्यापार तनाव अन्त्य हुने संकेत देखिएको छ। बीबीसीका अनुसार दुवै देशले एक प्रारम्भिक रूपरेखामा सहमति जनाएका छन्, जसको अन्तिम रूप राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच हुने आउँदो भेटमा तय गरिनेछ। मलेसियामा भएको प्रारम्भिक सम्झौता अनुसार चीनले दुर्लभ पृथ्वी खनिजको निर्यातमा कडाई गर्ने योजना एक वर्षका लागि स्थगन गर्ने भएको छ, जसले विश्वभरका प्रविधि र विद्युतीय उद्योगलाई ठूलो राहत दिने अपेक्षा गरिएको छ। यससँगै अमेरिकाले चीनबाट आयात हुने वस्तुहरूमा घोषणा गरेको 100% भन्सार तत्काल लागू नगर्ने संकेत दिएको खबरमा उल्लेख छ। कृषि क्षेत्रमा पनि प्रगति भएको छ। चीनले अमेरिकी सोयाबिन खरिद फेरि सुरु गर्ने तयारी गरेको छ। त्यसैगरी विवादास्पद भिडियो सेयरिङ प्लेटफर्म टिकटकको अमेरिकी सञ्चालन सम्बन्धी विषयमा पनि दुवै पक्षबीच प्रारम्भिक सहमति भएको छ। ट्रम्प र सीको भेटमा यो सम्झौताको अन्तिम घोषणा हुने अपेक्षा गरिएको छ। दुवै देशले अहिलेको कदमहरूलाई व्यापार युद्धको तनाव कम गर्ने अवसरका रूपमा लिएका छन्। यद्यपि अन्तिम सम्झौता भने अझै औपचारिक रूपमा सम्पन्न हुन बाँकी रहेको छ। एसिया भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङसँग उच्च स्तरीय व्यापार वार्ता गर्नुहुनेछ। विश्वका दुई ठूला अर्थतन्त्रबीच चलिरहेको व्यापार युद्ध अन्त्य गर्नका लागि चिनिया राष्ट्रपति सीसँग दक्षिण कोरियामा हुने भेटलाई ट्रम्पले निर्णायक क्षण भन्नुभएको छ। सन् 2025 चीन र सांघाई सहयोग संगठन एससीओ बीच लगानी सहयोग मञ्च अक्टोबर 24 तारिक पेचिङमा आयोजना भएको छ। यसको मुख्य विषयवस्तु सांघाई भावनाको पालना गरी साझा रूपमा लगानी अवसरको अन्वेषण भन्ने रहेको छ। सांघाई सहयोग संगठनका महासचिव नुकोरलान एर्मेक बायेप, चीन ओभरसिज विकास संघका अध्यक्ष ह चेन ओई, एससीओ प्रदर्शनी क्षेत्रका पार्टी समितिका सचिव चाङ सिन्चुले मञ्चलाई सम्बोधन गर्नुभएको छ। चीन स्थित एससीओका सदस्य राष्ट्र, अवलोकन राष्ट्र, संवाद साझेदार राष्ट्रका राजदूत, सरकारका प्रतिनिधि, व्यावसायिक समुदाय र चिनिया तथा विदेशी कम्पनीका प्रमुख सहित 300 भन्दा बढी अतिथिहरू मञ्चमा सहभागी भएका छन्।
साङ्घाई सहयोग संगठनको सचिवालय र चीन ओभरसिज विकास संघद्वारा संयुक्त रूपमा आयोजित उक्त मञ्चलाई एससीओ प्रदर्शनी क्षेत्र व्यवस्थापन समितिको सहसंयोजक र पेचिङ सीबीडी अन्तर्राष्ट्रिय विकास समूहले सञ्चालन गरेको हो। वर्तमान जटिल र गम्भीर अन्तर्राष्ट्रिय परिस्थिति, विशेष गरी विश्वव्यापी आर्थिक वातावरणप्रति एकपक्षीय संरक्षणवादको हानिकारक प्रभावमा यस मञ्चको सफल आयोजनाले केवल एससीओका राष्ट्रहरूबीच लगानी सहयोगका लागि उपयुक्त संवाद अवसर सिर्जना गरेको मात्र नभई क्षेत्रीय अर्थतन्त्रको पारस्परिक खुलापन र समृद्ध तथा विकासमा पनि सकारात्मक योगदान पुर्याएको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले दक्षिण कोरियाको क्वाङजुमा एपेक 32औं राष्ट्रनायक अनौपचारिक वार्ता र दक्षिण कोरियाको राजकीय भ्रमण गर्नुभएको छ। सो अवसरमा चाइना मिडिया ग्रुप तथा दक्षिण कोरियाली योन्से विश्वविद्यालय र दक्षिण कोरिया YTN television स्टेशनले संयुक्त रूपमा विश्व शासन र एसिया प्रशान्त साझा समृद्धि वार्ता पेचिङमा आयोजना गरेको छ। चीनको प्रचार मन्त्रालयका उपप्रमुख एवं चाइना मिडिया ग्रुपका प्रमुख सन हाइस्योङले भिडियो सम्बोधन गर्नुभएको छ। विश्वको ध्यानाकर्षण भएको चिनिया कम्युनिस्ट पार्टी 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठक भर्खरै पेचिङमा सम्पन्न भएको प्रमुख सनले बताउँदै उक्त बैठकमा आगामी 5 वर्षको चीनको विकास दिशा निर्देश गरिनुका साथै यसबाट एसिया प्रशान्त क्षेत्रको दिगो विकास र साझा समृद्धि पार्न अझ धेरै मौका प्रदान गरिने व्यक्त गर्नुभएको छ। चाइना मिडिया ग्रुपले एसिया प्रशान्तको विभिन्न मुलुकका साझेदारीसँग सहयोगात्मक कथाको सिर्जना गर्ने, मानव आदान प्रदानलाई विस्तृत पार्ने, सक्रिय रूपमा वार्ता र सहयोग गर्ने भन्दै विश्व शासनलाई मिडियाको बुद्धिमत्ता र शक्ति दिने पनि उहाँले बताउनु भएको छ। कार्यक्रममा चाइना ग्लोबल टेलिभिजन नेटवर्कले एउटा समृद्ध एसिया प्रशान्त चिनिया शक्ति नामक विश्व जनमत सर्वेक्षणको नतिजा पनि सार्वजनिक गरेको छ। जसअनुसार 83.3% उत्तरदाताले सक्रिय रूपमा एपेकको भूमिका मूल्याङ्कन गर्नुका साथै 83.4% उत्तरदाताले चीनले एपेक दिगो विकासको प्रगतिमा निर्वाह गरेको भूमिकाको उच्च मूल्याङ्कन गरेका छन्। अक्टोबर 26 तारिक चीनका राष्ट्राध्यक्ष सी जिनपिङले थाइल्याण्डकी राजमाता सिरिकिटको निधनप्रति शोक सन्देश पठाउनु भएको छ। आफ्नो सन्देशमा राष्ट्राध्यक्ष सीले चीन सरकार र चिनिया जनताको तर्फबाट गम्भीर श्रद्धाञ्जली व्यक्त गर्नुका साथै थाइल्याण्डेली राजपरिवार, सरकार र जनतालाई हार्दिक समवेदना प्रकट गर्नुभएको छ। बितेका केही दिन यता चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठक नै अन्तर्राष्ट्रिय जनमतको ध्यानाकर्षणको विषय बनेको छ। विशेषतः पूर्ण बैठकमा प्रस्तुत गरिएको 15औं पञ्चवर्षीय योजना अवधिमा उच्च स्तरीय विज्ञान प्रविधिको आत्मनिर्भरतालाई तीव्र पार्नुका साथै नयाँ गुणस्तरीय उत्पादित शक्तिको विकासलाई निर्देशन दिने भन्ने रणनीतिक लक्ष्यप्रति विदेशी सञ्चार माध्यमहरूले उच्च महत्व दिएका छन्। धेरै विदेशी सञ्चार माध्यमहरूले के ठहर गरेका छन् भने यसपालिको पूर्ण बैठकले उच्च गुणस्तरीय विकास र नयाँ गुणस्तरीय उत्पादित शक्तिको स्थापना गर्ने क्रममा विज्ञान प्रविधिले निर्वाह गरेको भूमिकाप्रति चीनले उच्च महत्व दिएको स्पष्ट पार्नु बाहेक विश्वव्यापी विकासका लागि सही दिशा पनि देखाएको छ। र चीनले दीर्घकालीन योजना मार्फत चिनिया शासनमा आफ्नो अनुभव मात्र सेयर गरेको छैन, साझा समृद्धिको लागि आधुनिकीकरणलाई पछ्याउने कुरा पनि विश्वलाई देखाएको छ। चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको चौथो पूर्ण सत्रको विज्ञप्तिको विमोचनपछि अमेरिका चीन सहयोग फाउन्डेसनका कार्यकारी अध्यक्ष जोन मिलर व्हाइटले चाइना मिडिया ग्रुपका पत्रकारसँग आफ्नो विचार व्यक्त गर्नुभएको हो। पूर्ण सत्रले राष्ट्रिय आर्थिक तथा सामाजिक विकासका लागि 15औं पञ्चवर्षीय योजना बनाउने सम्बन्धी चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको प्रस्तावको समीक्षा र अनुमोदन गर्नुका साथै 15औं पञ्चवर्षीय योजना अवधिमा उच्च स्तरीय खुलापन विस्तार गर्ने विशेष अध्याय समावेश गरेको छ, जसले विन विन सहयोगको नयाँ परिदृश्य सिर्जना गर्ने आवश्यकतालाई जोड दिएको छ। अन्तर्राष्ट्रिय मिडियाले टिप्पणी गरेका छन् कि यसले उच्च स्तरीय खुलापनलाई निरन्तर प्रवर्धन गर्ने चीनको प्रतिबद्धतालाई प्रदर्शन गर्दछ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चीन वातावरण संरक्षण कोष।
सन् 1993 को अप्रेल महिनामा स्थापना भएको चीन वातावरण संरक्षण कोष CEPF नाफा नकमाउने उद्देश्य रहेको र कानूनी व्यक्तिको हैसियत भएको एक सामाजिक संस्था हो। यो चीनमा विशेष गरी वातावरण संरक्षण कार्यमा लाग्ने प्रथम लोक संस्था हो। जनताबाट प्राप्त जनताका लागि मानव जातिको हितका लागि भन्ने सिद्धान्त बमोजिम चल्दै यस कोषले नाना थरीका पद्धति र तरिका मार्फत आवश्यक रकम पुँजी जुटाउने गरेको छ। यस क्रममा चीनको वातावरण संरक्षण कार्यमा उल्लेखनीय योगदान गरेका व्यक्ति वा संगठनलाई नगद पुरस्कार दिई प्रोत्साहित गर्ने, वातावरण संरक्षणसँग सम्बन्धित विभिन्न गतिविधि र परियोजनाहरूलाई आर्थिक सहायता प्रदान गर्ने, चीन र अरू मुलुकका बीच वातावरण संरक्षण सम्बन्धी प्राविधिक आदान प्रदान र सहयोग विषय कार्यक्रमहरू सञ्चालन गर्ने, चीनमा वातावरण संरक्षण सम्बन्धी कार्यक्रमहरू सञ्चालन, वैज्ञानिक अनुसन्धान, प्रचार प्रसार र शिक्षा, कर्मठ व्यक्तिलाई तालिम, प्राज्ञिक आदान प्रदान, वातावरण संरक्षण उद्योगको विकास तथा सम्बन्धित वैदेशिक कार्य क्रियाकलाप जस्ता वातावरण संरक्षणसँग सम्बन्धित विभिन्न कार्यको विकासका लागि यस कोषले त्यसरी जुटाइएको रकमको प्रयोग गर्ने गरेको छ। प्रकृतिको साथी चिनिया संस्कृति पुस्तकालय एवं हरियो संस्कृति शाखा पुस्तकालय अर्थात् प्रचलित रूपमा भनिने प्रकृतिको साथीको स्थापना सन् 1994 को मार्च महिनामा चीन सरकारको अनुमोदनमा गरिएको थियो, जुन वातावरण संरक्षण सम्बन्धी चीनको प्रथम सामूहिक लोक संस्था हो। यस मुख्य प्रस्तावक एवं वर्तमान प्रमुख चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलनको राष्ट्रिय समितिका सदस्य एवं चिनिया संस्कृति पुस्तकालयका निर्देशक गुरु प्रोफेसर ल्याङ छोङ चेत हुनुहुन्छ। प्रकृतिको साथीले सर्वसाधारण जनसमुदायहरूमाझ वातावरण संरक्षण विषयक शिक्षा दिने, हरियो सभ्यता प्रस्तावित गर्ने, चीनको विशेषतायुक्त हरियो संस्कृतिको स्थापना गर्ने र त्यसको प्रचार प्रसार गर्ने तथा चीनको वातावरण संरक्षण कार्यलाई गतिशील तुल्याउने आफ्नो उद्देश्य निर्धारण गरेको छ। चीनका वातावरण संरक्षण सम्बन्धी अरू सरकारी अङ्गहरू: पेइचिङ वातावरण संरक्षण विभाग, सांघाई वातावरण संरक्षण, सांघाई वातावरण हटलाइन, क्वाङतोङ वातावरण संरक्षण विभाग, फुचेन वातावरण संरक्षण विभाग, सिङच्याङ वातावरण संरक्षण विभाग, ल्याओनिङ वातावरण संरक्षण विभाग, आनहवै वातावरण संरक्षण विभाग, छुङछिङ वातावरण संरक्षण विभाग, चच्याङ वातावरण संरक्षण विभाग, युनान वातावरण संरक्षण विभाग, हनान वातावरण संरक्षण विभाग र छङतु वातावरण संरक्षण वैज्ञानिक प्रतिष्ठान। चीनको ताइवान प्रान्तको संक्षिप्त परिचय। ताइवान चीनका विभिन्न टापुहरूबाट गठित एक समुद्री प्रान्त हो, जुन चीनको मुख्य भूमिको दक्षिण पूर्वमा अवस्थित छ। यो सम्पूर्ण प्रान्त ताइवान टापु र त्यसका वरिपरिका ससाना टापुहरू तथा फङहु द्वीप पुञ्जका गरी जम्मा 80वटा भन्दा बढी टापुहरू मिलेर बनेको छ। त्यसको स्थल क्षेत्रफल करिब 36,000 वर्ग किलोमिटर छ। ताइवानको उत्तरपट्टि पूर्वी सागर छ र उत्तर पूर्वतिर लिउछेउ द्वीपपुञ्जसँग जोडिएको छ। त्यसको पूर्वमा प्रशान्त महासागर छ भने दक्षिणी भाग बास जलडमरूहरू जोडिएको छ। यो फिलिपिन्सको छिमेकी भूभाग पनि हो। त्यसको पश्चिमी भाग र मुख्य भूमिको फुचेन प्रान्तको बीचमा ताइवान जलडमरू पर्दछ। मुख्य भूमिबाट यसको नजिकको दूरी 130 किलोमिटर मात्रै छ। ताइवान प्रशान्त पश्चिम प्रशान्त महासागरको जलमार्गको केन्द्रमा परेको हुँदा रणनीतिक दृष्टिकोणबाट हेर्दा त्यसको अत्यन्तै महत्वपूर्ण स्थान रहेको छ। ताइवान जलडमरू। ताइवान जलडमरूको दक्षिणदेखि उत्तरसम्मको लम्बाई करिब 380 किलोमिटर र पूर्वदेखि पश्चिमसम्मको चौडाई लगभग 190 किलोमिटर छ। यसको सबैभन्दा चाक्लो ठाउँ ताइवानको छिङचुदेखि मुख्य भूमिको फुचेन प्रान्तको फिङथानसम्म पर्ने ठाउँ बीचमा छ। त्यसको चौडाई 130 किलोमिटर मात्रै छ।
मौसम सफा भएको दिन फुचेन प्रान्तको समुद्र तटबाट कुहिरोले ढाकेका थाइवानका पहाडहरू देख्न सकिन्छ। अझ कहाँसम्म भने थाइवानको उत्तरी भागमा पर्ने चिलोङ अर्थात फुकुरे पिजडा पर्वत पनि देख्न सकिने रहेछ। भौगोलिक आकृति। थाइवान टापुको क्षेत्रफलले समस्त प्रान्तको कुल क्षेत्रफलको 97% ठाउँ ओगटेको छ, जुन चीनको सबैभन्दा ठूलो टापु हो। यस टापुमा पहाडै पहाड छन्। पर्वत र डाँडा काँडाको क्षेत्रफलले सम्पूर्ण क्षेत्रफलको 2/3 ठाउँ ओगटेको छ भने त्यहाँको समथर भूमिको क्षेत्रफल 1/3 पनि छैन। चोङयाङ पर्वतमाला, युसान पर्वतमाला, सोएसान पर्वतमाला आदि पर्वतमाला र थाइतोङ अर्थात् जलडमरू पर्वतमाला थाइवान टापुमा रहेका 5वटा ठूला पर्वतमाला हुन्। थाइवान टापुको भौगोलिक विशेषता दुवैपट्टि होचो र बीचमा अग्लो हुनु हो। दक्षिणदेखि उत्तरसम्म फैलिएर रहेको चोङयाङ पर्वतमालालाई जलाधार रेखाका रूपमा लिइएको छ अनि त्यस रेखादेखि त्यहाँको भूभाग क्रमशः पूर्व र पश्चिमतर्फ ओह्रालो पर्दै समुद्र तटसम्म पुगेको छ। युनान पर्वतमालाको चुचुरो युसान पहाड समुद्र सतहदेखि 3997 मिटर अग्लो छ, जुन थाइवानको सबैभन्दा अग्लो चुचुरो हो। मौसम र उपजहरू। थाइवान टापुको अवस्थितिले शीतोष्ण र उष्ण कटिबन्धलाई नाघेको हुँदा त्यो उष्ण र उप उष्ण कटिबन्धमा पर्दछ। त्यसको चारैतिर समुद्रले घेरिएको हुँदा समुद्री मनसुनी हावाले गर्दा बाह्रै मास मौसम निकै आनन्ददायी खालको छ। त्यहाँ हिउँदयाममा कठ्याङ्ग्रिदो चिसो पनि हुँदैन र गर्मीयाममा टन्टलापुर घामले पोल्ने दिन पनि हुँदैन। अग्ला अग्ला पहाड बाहेक त्यहाँ वर्षभरिको औसत तापक्रम 22 डिग्री सेल्सियस कायम रहन्छ। सामान्यतया वर्षभरि नै हिउँ र तुसारो देख्न पाइँदैन। त्यहाँको हिमरेखा समुद्र सतहदेखि 3000 मिटर भन्दा माथि पर्दछ। थाइवानमा प्रशस्त पानी पर्छ र साथै समुद्री आँधीले पनि त्यसलाई समय समयमा निकै दुःख दिने गरेको छ। थाइवानमा वन जंगलले ढाकेको क्षेत्रफल समस्त प्रान्तको कुल क्षेत्रफलको आधा भन्दा बढी छ, जुन युरोपको प्रख्यात पहाडी वन मुलुक कहलिने स्विजरल्याण्डमा रहेका वन जंगलको क्षेत्रफलको 2 गुणा भन्दा पनि बढी छ। त्यहाँ काठहरूको सञ्चित मात्रा 30 करोड घनमिटर भन्दा बढी छ। मौसममा आउने ठाडो परिवर्तनले गर्दा थाइवानका रूखहरूको जात विविधतापूर्ण छ। यसमा उष्णकटिबन्धीय, उप उष्णकटिबन्धीय, शीतोष्ण कटिबन्धीय र शीत कटिबन्धीय क्षेत्रमा पाइने करिब 4000 जातका रूखहरू पाइन्छन्। यसैले यसलाई एसियाको नामी प्राकृतिक वनस्पति उद्यान मानिएको छ। थाइवान प्रान्तको नगदे वनको क्षेत्रफलले कुल वन क्षेत्रफलको करिब 5 भाग मध्ये 4 भाग ओगटेको छ। थाइवानको कपुरको रूख विश्वमै प्रख्यात छ। यसबाट प्रशोधित कपुरको डल्लो र कपुरको तेल थाइवानका स्थानीय विशेष वस्तु हुन्। त्यसको उत्पादन मात्राले विश्वको कुल उत्पादन मात्राको 70% ठाउँ ओगटेको छ। थाइवानको चारैतिर समुद्रले घेरेको हुनुका साथै त्यो न्यानो प्रवाह र चिसो प्रवाह जोडिने स्थानमा परेको हुँदा त्यहाँ प्रशस्त समुद्री जलज पदार्थ पाइन्छ। त्यहाँ 500 भन्दा बढी जातका माछाहरू पाइन्छन्। काओस्योङ, चिलोङ, सुआओ, हुआलेन, सिनकाङ र फङहु आदि ठाउँहरूमा विख्यात मत्स्य केन्द्रहरू छन्। यसका अतिरिक्त थाइवानमा उत्पादित समुद्री नुनको पनि निकै नाम चलेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।